कता हिँडेको ओ बिल्लु रानी? म्याउ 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 म्याउ, कस्तो डेन्जर हो आम्मा, म्याउ म्याउ। बिरालो यहीँ छ, कुकुर पनि यहीँ छ, सब कुरा यहीँ छ। ल, कस्तो देखिरहेछ जर्सीमा अर्जेन्टिना। ऊ त्यहाँ पनि रहेछ, म्याउ गर्दैछ, मलाई म्याउ गर्दैछ। जताततै बिरालो देख्न पाइन्छ। आज चाहिँ यो फुलहरू त्यति राम्रो फुलिरहेको रहन्छ यार, किन होला हौ? फुलहरू फुलेको देख्दा मन त्यसै खुसी भइहाल्छ। फुलै फुलको बगैँचामा यस्तो हो कि फुल भनेको यहाँ छ फुल, यो पनि सुकिसकेछ। छुट्टी भयो होइन, छुट्टी भए सँगसँगै चाहिँ म आज यसो बाहिरतिर पार्कतिर यसो राउन्ड हानेर चट्ट उता सिटी एरिया पनि चट्ट मजाले डुल्छु। सिटी एरियातिर अब आफूलाई केही चिज मन पर्यो, खाना मन पर्यो भने चाहिँ म हेरेर इफ मेरो मनले चाह्यो भने चाहिँ म खान्छु, नत्र खाँदिनँ। त्यति धेरै खान मन त छैन, तर नि अब चट्ट अब यहाँबाट म पार्कतिर मजाले एकछिन घुम्छु, एक्सप्लोर गर्छु त्यो ठाउँलाई। त्यस पछाडि याङथोङतिर जान्छु, त्यतातिर एक्सप्लोर गर्छु अनि मजाले आउँछु। एकछिन मजाले एक्सप्लोर गरेर अनि आफ्नो तालमा चट्ट फर्किन्छु। अब 7 बजीसम्म काम गरेँ, 7 बजेपछि चाहिँ मलाई धेरै गर्न मन लाग्दैन काम, ठिक्क काम गर्ने, त्यही अनुसारले आफ्नो शरीरलाई नै मेन्टेन गर्नु पऱ्यो नि त। के कसो यहाँ पो रहेछ यार, यो ठ्याक्क यो उस गर्ने के इमर्जेन्सी पानी निकाल्न पऱ्यो भने ठ्याक्क बाटोको छेउमा छ क्या। अब त्यो ठ्याक्क पाइप जोडिदियो, झ्याप्प आगो लागिरहेछ भने ठ्याक्क त्यो पाइपबाट चाहिँ अनि कतातिर के गर्ने ट्याक्क गर्ने हो क्या, त्यस्तो किसिमको हो क्या त्यो भनेको चाहिँ। छेउमै रहेछ यार। तर नेपालमा नि कति धेरै हुन्छ, नेपालमा नि जताततै हुन्छ। पोखरामा पनि छ दुई तिन ठाउँमा, पोखरामा पनि मैले दुई तिन ठाउँमा देखिसकेको छु। तर नि अब यहाँ भनेको चाहिँ धेरै ठाउँमा हुन्छ क्या, यहाँ चाहिँ एक दुई ठाउँमा मात्र भन्ने हुँदैन। त्यस्तै हो, त्यस्तै हो। यो चाहिँ कोरियाको पार्क हो होइन। अब मान्छेहरू चाहिँ भर्खर अब आफ्नो ड्युटी स्युटी सकेर ठ्याक्क अनि मजाले घुम्न आफ्नो फ्यामिलीसँग होइन, चट्टले हिँडिरहन्, आफ्नो तालमा इन्जोय गर्दै सबै कुरा होइन, मजाले पार्कतिर हिँड्ने आफ्नो होइन, आफ्नो हेल्थ कन्सियस हुन्छ नि त सबजना। रमाइलो छ यतातिर सबै। झाडी जस्तो छ तर पनि कस्तो राम्रो फुलेको हो यो फुल। यिनीहरूले रोप्ने नै हो कि त्यो देख्नलाई नै त्यस्तो राम्रो हो कि फुलै नै हो कि के हो यार? झाडी जस्तो छ तर पनि फुलिरह क्या, के भन्नु है, यस्तो राम्रो देखिरहेछ हेर न। कति थरीका फुलहरू हो क्या, कहिले मौसम अनुसारका फुल छन्। अलि अस्तिसम्म अर्कै फुल फुलिरहेको थियो, अहिले हेर यस्तो फुल छ, के भन्नु यार। घाँस भनेको तर फुल पो रहेछ, नामसाम नि लेखेको रहेछ नि त यहाँ। के भनेछ, के भनेछ, 4देखि 5सम्म फुल्ने फुलहरू रहेछ क्या जताततै। फुलहरू रोपेको रहेछ। यो हेर्दाखेरि झाडी जस्तो देखिन्छ, झाडी पनि फुलिरहेको छ क्या, सबै फुलहरू फुलेको छ होइन, त्यो बाँकी नै छैन क्या फुल फुल्न क्या। कस्तो युनिक हो क्या, अचम्मको, हेर्दै मजा आउने टाइपको छ क्या। यो पुरै हेर्दाखेरि चाहिँ झाडी जस्तो छ, पुरै फुल फुलेको छ होइन, कस्तो आनन्द लागिरहेको हो। कोही मान्छेहरू कता हिँडेछन्, कोही कता हिँडेछन् होइन, मस्त पारामा आफ्नै तालमा हिँड्ने, कोही कुकुर डुलाएर हिँडेछ, कोही के गरेर हिँडेछ। मजा आइरहेछ यार। यो एरिया चाहिँ स्कुल एरिया हो क्या हो, त्यस्तै लाग्यो। अब खासमा चाहिँ मलाई रुममा खाना बनाउन एकदम अल्छी लागेर मैले यता वरिपरि स्ट्रिटमा चाहिँ एकदम मन पऱ्यो भने है, मन पऱ्यो भने एकदम स्ट्रिट फुड चाहिँ चेक गर्छु, कतै हेर्छु, मन पऱ्यो भने चाहिँ खाने चाहिँ सोध्छ। तर हेरौँ यार, यहाँ के बन्दै झरिरहेछ यार। के झरेको हो त्यस्तो यार, नुरुङ्ची जस्तो पनि छ हेर्दा। यस्तरी प्रेस गरेर अनि फुक्क फुक्क निस्किरहेको, के भन्नु र होइन, यस्तै छ।
मतलबै छैन क्या। छ मेरो वरिपरिको कम्पनी वरिपरिको बजार चाहिँ यही हो होइन। कम्पनी वरिपरिको यहाँ मान्छेहरू के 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 खाइरहन्। यहाँ चाहिँ जापानिज फुडहरू पाउँछ यो एरियामा चाहिँ। तर मलाई चाहिँ आज के खाम के खाम भइरहेछ यार, के खाने होला हौ? कस्तो दामी फुल फुलेको उहाँ हेर न, आकाश हेर। त्यहाँ पनि के के बेच्थ्यो। अब यो को जापानिज खाना त खाने मन छैन, अरू चिज के हुन्छ हेरौँ। No brand burger, no brand burger हान्नु पर्ला जस्तो छ। केएफसी हानिदिउँ र नहानौँ भयो केएफसी त। पहिला यहाँ एउटा स्ट्रिट फुड थियो, यहाँ हटाएछ क्या अहिले। हटाएर यहाँ पार्किङको के उठाउने चाहिँ बनाएको रहेछ। यो पनि होइन के खासै धेरै जसो यिनीहरू सुन्देखु खानु गयो त्यहाँ, मलाई त्यो चाहिँ मन पर्दैन। एक राउन्ड हेर्छु अगाडितिर के के पाउँछ, पाएन भने चाहिँ उठाइदिन्छु, जे मिल्छ त्यही उठाइदिन्छु पेटतिर। यस्तो खाइहालौँ जस्तो नि केही छैन। ओलिभ्योङ रहेछ नि त यहाँ, ओलिभ्योङ, ओलिभ्योङ साँच्चीको हो कि यो ख्याल ख्यालको हो यो? यही टिपेर खाइदिउँ जस्तो पो भयो त। भोक लागेको बेला त यही पनि हानिदिउँ जस्तो हुँदो रहेछ त। त्यो त खानु भएन। अब हेर्दै जाऊँ कहाँ कहाँ के के भेट्छ होइन, त्यही त्यही खाने हो मजाले। के के फेमस छ यतातिर स्ट्रिट फुडहरू हेरौँ। कोल्ड सोबा अरे के के हो नाम पनि यार, के छ खानेकुराको नाम पनि अचम्मै लाग्छ, खाना नि मन लाग्छ फेरि होइन। यस्तै छ, यस्तो दामी फुल फुलेको छ फेरि यहाँ। वाउ, यस्तो चिज खानु र यो यसलाई त मलाई त्यति मन पर्दैन यो चिजहरू, नत्र त खाइदिनु हुन्थ्यो। के खाने होला त हौ? यस्तै छ है, यस्तै छ। यही हो ल जोङथोङ एरिया। यहाँ यो चाहिँ शनिबार आइतबार त यति धेरै मान्छे हुन्छ नि, अहिले चाहिँ छैन खासै। शनिबार आइतबार चाहिँ यस्तो वाइल्ड मान्छे हुन्छ यहाँ, मान्छेको जताततै मान्छे हुन्छ। प्यारिस ब्याङ्क्वेटमा चाहिँ के खानेकुरा छ कि के खाम भयो, के खाम के खाम भइरहेछ क्या मलाई। के चाहिँ खाम, मलाई चाहिँ त्यो नो ब्रान्डको बर्गर चाहिँ टेस्ट गर्नु मन लाग्यो अरू कुरा भन्दा होइन। नो ब्रान्डको बर्गर हान्नु पर्ला जस्तो। फोटोग्राफी गर्ने ठाउँ पनि छ यहाँ, एकचोटि छिर्नु पऱ्यो यार फोटोग्राफी गर्ने ठाउँतिर। आम्मामा कस्तो छ यहाँ फोटो खिच्ने ठाउँहरू, फ्रीमा खिच्न पाइन्छ कि? चस्मा लाउनु पऱ्यो एउटा। कपाल नि कस्तो जिङरिङ्ग भएछ। ओ गेम ओभर। अर्जेन्टिनाको फ्यान हो नि त चाहिँ भाइ नि। नाइस ह्याट पनि रहेछ यार। ओ सही सही। यता चाहिँ यस्तो दामी दामी फोटोहरू, कतिजना मान्छेहरूको फोटोहरू रहेछ यहाँ। ठिक छ, के के देख्न पाइन्छ, देख्न पाइन्छ यतातिर चाहिँ आनन्दले होइन। यहाँ चाहिँ अब के भन्छ अरे यो भियतनामी खाना हो। भियतनामी खानामा यो चाहिँ बवाल हुन्छ क्या, जाँदिनँ तर भियतनामी खाना नि मन पर्दैन। बाहिर निस्केर चाहिँ खान त मन लाग्छ, तर के खाम के खाम हुने के कस्तो होला है। यहाँ चाहिँ मानुनमा कपाल काटिदिन्छ, नाइस गाई भन्ने केटाहरू आएर चाहिँ यहाँ कपाल काटिरहेको हुन्छ के अरे नाइस गाईमा होइन। अब त्यस्तै हो, अरू कुरा भन्नु त होइन, त्यस्तै छ, के भन्नु र। अब यसरी राउन्ड हान्छु, एक राउन्ड सरल राउन्ड हान्छु होइन। अनि यहाँ चाहिँ हाम्रो के अरे सेमुस अफिस छ कि, ट्याक्सको अफिस छ। म चाहिँ यहाँबाट एक राउन्ड यसरी हानेर चाहिँ उतातिर जान्छु। यहाँ चाहिँ यो चाइनिज खानाहरू पाउने ठाउँहरू चाहिँ एकदम धेरै छ। चाइनिज खाना नि मलाई चाहिँ हटपटहरू त मन पर्थ्यो, तर अब त्यति। अनि कोरियामा चाहिँ तपाईँको यो फुलै फुलले भरिएको ठाउँ छ नि, यो जस्तो यो फुलै फुलले एकदम सजाएको छ नि, त्यो भनेको भर्खर नयाँ खुलेको हो कि, भर्खर नयाँ खुलेको ए सोतुकङ सामग्योप्साल भन्ने चाहिँ अहिले फर्स्ट नयाँ खुलेको। नयाँ खुलेकोलाई चाहिँ यिनीहरूले चाहिँ एकदम फुलहरू राखेर अनि एकदम हुन्छ नि सिँगार पटार गरेर राख्छ क्या यिनीहरूले चट्ट पारामा। कस्तो दामी देखेको है। यस्तै हो। ऊ त्यो चाहिँ चाइनिज रेस्टुरेन्ट हो। चाइनिज रेस्टुरेन्टमा चाइनिज खाना खान चाहिँ मजा हुन्छ होइन, तर के गर्ने, अतक्कै अतक्कै मग अतक्कै मग सिन्चारो भने जस्तो। कस्तो सानो क्युट पोस्ट बक्स रहेछ नि त यहाँ। अब यहाँबाट म स्ट्रेट गएँ भने चाहिँ हाम्रो सुवोनको चाहिँ मेन इमिग्रेसन, सुवोन एरिया र यो क्वाङजु एरिया कुन कुन एरिया पर्छ त्यसको मेन इमिग्रेसन चाहिँ यहाँ छ होइन। त्यही इमिग्रेसनतिर नै जान मिल्छ यहाँबाट ट्याक्क पारामा होइन त। यस्तै छ ठाउँहरू, कोरियाको ठाउँहरू चाहिँ यस्तै हुन्छ। अनि लाइटनिङले कस्तो बवाल देखेको यार, वाउ, मन पर्यो मन पर्यो मलाई, मन पर्यो मन पर्यो, दामी लाग्यो। अनि मलाई एकदम फर्स्ट टाइम चाहिँ म भिसा थप्ने भनेर के भिजा हान्ने भनेर चाहिँ पहिला सुरुको कम्पनीबाट चाहिँ फुजाङनिमसँग आएर, कम्पनीको फुजाङनिमसँग आएर चाहिँ मैले कहाँ हो यार, बन्द भएछ क्या, यहीँ कता कफी खाएको हो क्या मैले। अहिले यहाँ थियो क्या हो पहिला, यहीँ बसेर कफी खाएको हो क्या मैले। तर यो चाहिँ अहिले सिउ खोलेको रहेछ यहाँ, त्यही त है, सिउ खोलेको रहेछ। यहाँ हो क्या इमिग्रेसन, यो इमिग्रेसन। यहाँ बसेर मैले टक्कले सिउमा बसेर के अरे सिउ र एउटा कफी सप थियो, त्यहाँ गएर कफी हानेको मलाई याद आउँछ क्या। तर चेन्ज भइसक्दो रहेछ यार कति चाँडो। यो चाहिँ हाम्रो इमिग्रेसन हो क्या, यहीँ नजिकै छ। भिजा थप्न आएको थिएँ म, भिजा थप्न र अनि सुरुमा आएको थिएँ, रमाइलो भएको थियो जे होस् त्यति बेलाको समय चाहिँ। अब कोरियनहरू चाहिँ अब ठ्याक्क छुट्टी भएपछि चाहिँ एक प्याक हानेर चाहिँ रुम जान्छन् के अरे होइन। यिनीहरूको त खासै आफै खाना बनाउँदैन कि यिनीहरूले, चट्ट बाहिरै खाने, सस्तो सस्तो कहाँ पाउँछ त्यो टाइपले खान्छ कि यिनीहरूले होइन। अब हामी चाहिँ रुममै बनाएर खाना प्रिफर गर्छ, यिनीहरू चाहिँ बाहिरै खाने चाहिँ यिनीहरूको सोच हुन्छ कि खै किन, अचम्मै लाग्छ। बाहिर खायो भने सस्तो पर्ने हो कि I don't know, तर यिनीहरू चाहिँ बाहिरै खान्छ है। वाउ, रातिको समयमा टक्क यसरी सिटी एरियातिर मजाले हिँड्दा पनि आनन्द लाग्दो रहेछ। ए त्यहाँ होइन, यहाँ हो मैले खाएको, ठ्याक्कै याद आयो मलाई। त्यहाँ होइन कि यहाँ चाहिँ हो कि यो कम्पोज कफी भन्नेमा मजाले गएर त्यहाँ ठ्याक्क त्यहाँ होइन कि यहाँ हो, यहीँ बसेर बाहिर बसेर फुजाङले चाहिँ मस्तले चुरोट खायो अनि कफी खान्छस् भने अँ भनेर अनि चट्ट कफी हानेर अनि टक्क भिजा सिजा टक्क लाएर अनि छोरो फर्केको याद आउँछ त्यति बेला। कति धेरै उस छ यार यतातिर पसलहरू के के छ के के यार। त्यही नै हो, अरू त खासै स्पेसल त केही छैन यो एरियामा। यो एरियामा अब तर नि मान्छेहरू चाहिँ एकदम धेरै आउँछ यहाँ, इमिग्रेसनको काम पनि हुन्छ, विदेशीहरू पनि आइरहेको छ, त्यही भएर नि त्यस्तो हुन्छ यहाँ। वाउ, र मलाई आज चाहिँ खाना चाहिँ बेलुकामा नखाम जस्तो फिल भइरहेछ, किन भन्दाखेरि मैले घरमै खाना खाएर आएको। अब बिहानतिर केही खानु पर्ला। अहिले चाहिँ मलाई बर्गर खान त मन त छ, तर पेट चाहिँ एकदम भरिएको छ क्या। के हो यार यो, आम्मामा, त्यो हड्डी जस्तो छ त यार, के को हड्डी हो, डरै लाग्दो हड्डी छ यार। यसले बोलाएको बोलाइ छ मलाई, के खानालाई हो, थोङदे थाङ्रे के रहेछ यस्तो।
ओजिङ हो। बोलाएको बोलाइ आउँदिन हौ, आउँदिन, जाठा नबोला धेरै। प्याट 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 पारेर आउँदिन हौ राजा, आउँदिन म ल। यस्तै छ। अब मस्तले बाटो क्रस गरिन्छ, घरतिर जाने बेला नि हुन्ला यार। खान त मन थियो तर कस्तो पेट भरी जस्तो भयो क्या। त्यो राम्रोसँग डाइजेस्ट नगरिकन खायो भने नि अनहेल्दी हुन्छ नि त शरीर। That's why. खान मन लाग्यो भने पछि फेरि आइहाल्छ नि, के छ र, यहीँ त हो, यहीँ नजिकै छ, आफ्नै ठाउँ हो, मतलबै भएन। यस्तो छ रातिको बेलामा। त्यहाँ थाङ्गुजाङ रहेछ, त्यहाँ गएर पुल हान्न हुन्थ्यो, तर यिनीहरूले त थाङ्गुजाङ नै होइन, हिथु भनेछ, हिथु हिथु। कति बोलाएको यार त्यसले, गइदिउँ क्या हो, नबोलाउ न त्यसरी सोल्टी, गइदिउँ गइदिउँ भयो मलाई। कस्तो राम्रो कलरको यार यो, वाउ नाइस नाइस। कति टाइम लगाएको हो यति खोल्न नि। यही बेलामा फेरि पिसाबले पनि चापिरहेको थियो। कम्पनीमा फेरि यस्तो ह्याङ गर्छ नि साउनीले, त्यो पिसाब फेर्न गयो भने नि, पिसाब फेर्न गयो भने छिट्टो गएर आइज भन्यो होइन। त्यो दिनबाट मलाई चाहिँ पिसाब फेर्न जानै मन लाग्नु छोडिसक्यो। पिसाब फेरेको नि हिसाब गर्छ यार साउनीले यार, क्या छ भने कम्पनी कमेडी लाग्छ। ल बल्यो बल्यो जाउँ, बल्यो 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 बल्यो। कोही कोही कोरियन त कति राम्रा हुने हुन् भने के। ओहो हो, केटा पनि केटी पनि उस्तै देखिन्छन्, के भन्नु अब, केही भन्न नि मिल्दैन। के छ यहाँको मेनु, के छ यहाँ? भात रहेछ, के के हो, के के स्पागेटी रहेछ, यहाँ टमाटर नयाँ खोलेको रहेछ नि त यो। फेरि यो कोरियनले नयाँ खोलेको देख्नुहुन्न, उड्दिहाल्छ फेरि सिधै। आमा, यहाँ सस्तो रहेछ त है। के छ मेनुमा टक्क हेर्दै खाँदै जाने हो। मस्तले के खाने त? ओहो, चिज केक पाउँदो रहेछ नि यहाँ। यो चाहिँ क्याफे रहेछ क्या हो। नोरेबाङतिर छिर्दिउँ क्या हो। न नोरेबाङ, नोरेबाङ साङ नजाने म। आम्मा, यो त के हो, पुरा ढुङ्गामा पोलेको छ त्यहाँ त। पुरै ढुङ्गामा पोलेको रहेछ नि त यो। ढुङ्गामै पोलेर खाने रहेछ कि यहाँ। आम्मामामा, यस्तो ढुङ्गो छ होइन, यसरी निहुराएको छ, त्यो ढुङ्गोमा पोलेर खाने जस्तो छ क्या हेर्दा। सही सही छ यार, सही छ सही छ। यो कोरियनहरू यता हिँडिरहेछन्, आफू टक्क यिनीहरूको अगाडि चाहिँ टक्क यसरी साइड। यहाँ छ यो नो ब्रान्डको बर्गर, नो ब्रान्ड, ब्रान्ड नामै नो ब्रान्ड बर्गर रे के। कस्तो होला त, मान्छेहरू कतिको जान्छ यो ठाउँमा? के छ यहाँ नो ब्रान्ड बर्गरको स्पेसलिस्ट के छ? अब सोचे जस्तो ट्याक्कै मन परे जस्तो त खाना नि खोजेको, तर आज चाहिँ त्यस्तो केही खानै मन लागेन कि मलाई, जस्ट हेरेँ मात्र। अनि नेक्स्ट टाइम चाहिँ अब पाएँ भने चाहिँ खान्छु। अहिलेलाई त that's it है त। बुढोले नि हेलो गर्दै थियो, राखिदिएको। बुढोहरू फेरि झ्याप भएर बोलेको नि हुन्छ फेरि होइन, मतलबै भएन कि।